होइन हौ, 9 बजिसक्यो त, आज ट्रेनिङमा कोही पनि आउँदैनन् क्या हो? ल जे होस् दुईजना चाहिँ आउँदै रहेछन्। ल के छ हो केटा हो?
हेलो शङ्कर। ओ
होइन कति ढिलो हो, कस्तो बोर भइरहेको छ यार। अनि वाइफाई साइफाई पनि पुरै स्लो चलिरहेको छ, अलिक चाँडो चाँडो आउनु पर्दैन खानासाना खाएर केटाहरू यार।
आउँदा आउँदै यस्तै भयो यार, के गर्नु यार, आउँदा आउँदै छिटै आयो हो, यस्तै हो यार।
ल बल्ल आयो चाहिँ मेरो केटा। ल छिटो आइज यहाँ बस, अलिक चाँडो आउनु पर्दैन।
ओ के छ दाजु?
ल यहाँ बस बस, कुर्दा कुर्दा वाक्क लागिसक्यो, अलिक चाँडो आउने गरेँ फेरि भेट्नु हुँदैन नि।
होइन दाजु, म यतातिर बस्छु आज, अलिक यता बस्नु पर्यो। के छ दाजु खबरहरू?
ज्यानमा त ठुलो बडो हुँदैन बाबु, दिमाग हुनुपर्छ दिमाग। लाज लाग्दैन तँलाई दाइको मुखमा हात राख्नलाई, खुट्टा ढोक्नुपर्ने ठाउँमा याद गर्ने फेरि।
दाजु यो एपले खोलिँदैन क्या, अर्को एप चाहिन्छ, अर्को एप।
के रे बाबु, कति कति पढेछस् तैँले?
एसएलसी पास दाजु, एकचोटि दाजु।
कतिचोटि? एकचोटि। म जस्तो तिन तिनचोटि एसएलसी दिएको मान्छेलाई तँ जस्तो जब एकचोटि एसएलसी पास गरेको मान्छेले सिकाउनु मिल्छ? एकछिन चुप लगाएर बस, टिचर आउँछ अनि त्यसले पढाउँछ, बुझिस्? हल्ला गर्दो रहेछ दाइहरूको।
ओ भाइ, यो एपले अघिदेखि खोलिँदैन भनेको सुनेनौ तिमीले? के हो पारा? अर्को एप चाहिन्छ भनेर थाहा छैन तिमीलाई?
आमामामा, भाइ पो भन्छ हो, अहिलेसम्म त दाइ दाइ भन्दथ्यो, अहिले त भाइ पो भन्छ। कसरी म तेरो भाइ भइ भन् त? तँभन्दा 7 वर्ष अगाडि जन्मिएको म, तँभन्दा 7वटा भोटो बढी फटाएको छु, बुझिस् मैले? म 2045मा जन्मेको, त कतिमा जन्मेको भन् त? कसरी त मेरो दाइ भइस्?
म 2052मा जन्मेको।
अनि कसरी त मेरो दाइ भइस् त?
खुब अघि त पढाएको छु भन्दै थियो त। 2045 ठुलो कि 2052 ठुलो?
आमै, अहिलेसम्म त दाइ दाइ भन्थ्यो, अहिले त भाइ पो भन्नु थाल्यो। कसरी म तेरो भाइ भइ भन् त मलाई?
होइन हौ फुच्चे।
जन्मेको त कहिले जन्मेको भन् त? कसरी त मेरो दाइ भइस्? भाइ पो भन्छ बा, अहिलेसम्म त दाइ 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 भन्दै थियो, अहिले त भाइ पो भन्नु थाल्यो। कसरी म तेरो भाइ?
Sorry, sorry, sorry sir, please sir.